नमस्कार, मेरो नाम राजेश पाठक, म डार्टफोर्ड नेपाली समाजको अध्यक्ष। डार्टफोर्ड नेपाली समाज डार्टफोर्डमा बस्ने हामी समस्त नेपालीहरूको एउटा साझा संस्था हो। हामी नेपालीहरूको बिचमा सद्भाव, सहयोग र एउटा चाहिँ सरसहयोगको आवश्यकताले हामीले समाज स्थापना गरेका हौँ। र यसका केही महत्त्वपूर्ण उद्देश्यहरू छन्, जस्तो कि हामी यहाँ बस्छौँ, हामी हाम्रो जन्मभूमिबाट धेरै टाढा हजारौँ माइल पर हामी बसिरहेका छौँ र हाम्रो मन एउटा नेपाली मन हो। हामी जहाँ बसे पनि जहाँ भए पनि हामी नेपालीहरू हौँ र त्यसो भएको हुनाले हामी यहाँ बसेर यहाँ बस्ने साथीहरूको बिचमा, आफन्तहरूको बिचमा एउटा मैत्रीपूर्ण सम्बन्ध स्थापना गर्ने, आवश्यक परेको बेलामा एक आपसमा सहयोग गर्ने अनि केही मनोरञ्जनका कार्यक्रमहरू गर्ने, हाम्रा बच्चाहरू, हाम्रा सन्ततिहरूलाई हाम्रो मातृभूमि नेपालसँग उनीहरूलाई कनेक्सन गर्ने, उनीहरूलाई चाहिँ हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रा चाडपर्वहरू, हाम्रा रीतिरिवाजको विषयमा उनीहरूलाई सिकाउने। र हामी अहिले पश्चिम मुलुकमा छौँ, यहाँका धेरै राम्रा कुराहरू छन् तर हाम्रा पनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्। ती कुराहरू हाम्रा बच्चाहरूको मनमा चाहिँ तिनीहरूलाई सिकाउने र भविष्यमा चाहिँ उनीहरूलाई पनि नेपालप्रति एउटा जिम्मेवार बनाउने उद्देश्यले डार्टफोर्ड नेपाली समाज त्यसको काम गरिरहेको छ। र आज हामी यहाँ जम्मा हुँदाखेरि हामीले हाम्रो चाडपर्व, हाम्रो परम्परालाई सबैजना जम्मा भएर मनाउन पाउँदा हामी अत्यन्त खुसी भएका छौँ। यो दशैं र तिहारको अवसरमा सम्पूर्ण डार्टफोर्डवासी नेपाली समुदायहरू र विदेशमा बस्ने नेपालीहरू र नेपालमा बस्ने नेपालीहरूलाई पनि तपाईँहरू दशैं र यो तिहारको उपलक्ष्यमा अत्यन्त रमाइलोसँग चाडबाड मनाउनुहोस् र खुसी साट्नुहोस् र रमाइलो गरी मनाउनुहोस् भन्ने म चाहिँ शुभकामना दिन चाहन्छु।
म बच्चु कैलाश कैनी, डार्टफोर्ड निवासी, विगत 10 वर्षदेखि डार्टफोर्डमा बस्छु र डार्टफोर्ड बरो काउन्सिलको काउन्सिलर, निर्वाचित काउन्सिलर हुँ अहिले म। साथै एनएचएसमा म वरिष्ठ व्यवस्थापक रूपमा काम पनि गर्छु। सबैभन्दा पहिला त हामी नेपालीहरू जहाँ विदेशमा बस्छौँ, विदेशमा बस्ने नेपालीहरूलाई पनि चाडपर्व हामीले मनाइरहेका, नेपालमा मनाइरहेका रीतिरिवाज चाडपर्वहरू मनाउने उत्तिकै जरुरत हुन्छ। हामीले पनि नेपालको त्यत्तिकै मिस गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामी मात्रै होइन, हाम्रो सन्ततिहरूको लागि पनि चाडपर्व मनाउने र त्यो चाडपर्व सिकाउने अनि हाम्रो चाहिँ कला संस्कृति बच्चा बच्चीहरूलाई ट्रान्सफर गर्ने र हामीले पनि मनोरञ्जन गर्ने, त्यो हामीले पनि त्यो चाडपर्व मनाउने एउटा अवसरको रूपमा मैले लिएको छु यो कार्यक्रमको उद्देश्य। नेपालबाट नेपालीहरू विदेशमा बस्ने नेपालीहरूको लागि स्थानीय समाजमा घुलमिल हुने, हामीले जस्तो आजको कार्यक्रममा चाहिँ अतिथिहरूलाई पनि बोलाएका छौँ र अरू मान्छेहरूलाई पनि बोलाएका छौँ, ताकि नेपालीहरूले आफूले एउटा भाइचाराको जुन हाम्रो चाहिँ मेन उद्देश्य छ हिन्दू संस्कृतिमा, हिन्दू कल्चरमा चाहिँ आफू मात्र नभइकन आफ्ना छिमेकी, आफ्ना साथीभाइ, इष्टमित्रहरूलाई सहअस्तित्वको जुन चाहिँ भावना छ, त्यो सहअस्तित्वको भावना जगाउनको लागि पनि यो कार्यक्रमको निकै महत्त्वपूर्ण छ, भाइचारा सहअस्तित्वको लागि पनि। दोस्रो कुरा चाहिँ हामी विदेशमा बस्ने नेपालीहरूले सिक्नुपर्ने कुरा र जुन कुरा देखेका छौँ, जानेका छौँ, त्यो यो समाजमा बसेर घुलमिल गर्नको लागि पनि यस्ता किसिमका चाडपर्वहरूले निकै महत्त्वपूर्ण स्थान ओगट्छ भन्ने मलाई लागेको छ। हामी मात्रै होइनौँ, डार्टफोर्डमा चाहिँ अरू विचारहरूलाई पनि प्रवर्धन गर्ने, सहअस्तित्वको भावनालाई चाहिँ मान्ने र त्यसलाई चाहिँ स्वीकार गर्ने, त्यसको चाहिँ विकास गर्ने डार्टफोर्ड काउन्सिलको पोलिसी छ। त्यस कारणले गर्दाखेरि पनि यो कुरा चाहिँ काउन्सिलको तर्फबाट पनि एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। म डार्टफोर्ड बस्ने सम्पूर्ण नेपाली, सम्पूर्ण हिन्दू जसले चाहिँ तिहार, दीपावली अथवा चाहिँ विभिन्न हिन्दू चाडहरू मनाउँछन्, ती सम्पूर्ण हिन्दू तथा अरू सम्पूर्ण डार्टफोर्डवासीहरूलाई म नेपाली समाजको तर्फबाट दीपावलीको हार्दिक शुभकामना दिन चाहन्छु।
मेरो नाम गजेन्द्र कटुवाल, म इलामबाट भौतारिँदै भौतारिँदै डार्टफोर्ड आइपुगेको मान्छे। हामीले यो डार्टफोर्ड नेपाली समाजको स्थापना गर्दा थोरै मान्छे थियौँ, अहिले चाहिँ ठुलो माहौल सिर्जना भएको छ, खुसी लाग्छ। त्यो बेला हामीले एउटा कागजको पत्तामा माइन्युट लेखेर सुरुवात गरेका थियौँ। आज डार्टफोर्ड नेपाली समाज हामी देखिन सक्ने गरी प्रस्तुत हुन गइरहेका छौँ। यो सन्दर्भमा मलाई शुभकामना मन्तव्य दिने अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद। म मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट समग्रमा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म दीपावलीको शुभकामना दिन चाहन्छु। हुन त विगतमा चाहिँ यसपालि दीपावली रमाइलो छैन, एकातिर भूकम्पको पीडाको घाउ त्यतिकै छ, अर्कोतिर हाम्रो छिमेकीहरूले नाकाबन्दी लगाएर सताएको अवस्था छ। यद्यपि यो दीपावलीले हामी सबै माझमा फेरि सुख र खुसी बाँड्ने अवस्था सिर्जना गरोस्, त्यही भन्न चाहन्छु। हार्दिक हार्दिक शुभकामना र यस नेपाल टिभीलाई पनि धेरै धेरै धन्यवाद मलाई अवसर दिनुभएकोमा। धन्यवाद।
मेरो नाम बाबुराम गुरुङ हो र डार्टफोर्ड नेपाली कम्युनिटीमा चाहिँ म अहिले सचिवको रूपमा चाहिँ काम गरिरहेको छु र सम्पूर्ण देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीमा 2072 सालको दशैं तथा दीपावलीको हार्दिक शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम दीपक थापा, डार्टफोर्ड नेपाली समाजको महासचिवमा अहिले कार्यरत छु। अब सम्पूर्ण यहाँ रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तथा विश्वमा छरिरहेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो पावन चाड तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। यहाँहरूको उत्तरोत्तर प्रगति, दीर्घायु र मङ्गलको शुभकामना। Thank you very much.
नमस्ते, म चण्डिका भट्ट, डार्टफोर्ड नेपाली समाजको पूर्व अध्यक्ष। हामी सधैँ चाहिँ प्रत्येक वर्ष चाहिँ आज पनि यहाँ डार्टफोर्ड नेपाली समाजको तर्फबाट विजयादशमी 2072 र शुभ दीपावली दुवै पर्वको बिचमा पारेर चाहिँ हामीले मनाउने गरिराखेका छौँ। मात्र के भन्दाखेरिमा चाहिँ डार्टफोर्ड र आसपासमा चाहिँ रहेर बस्नुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू परस्पर भेट भएर आपसमा चाहिँ शुभकामना आदान प्रदान गर्नको लागि नै र रमाइलो गर्नको लागि यो कार्यक्रम चाहिँ तय गरिएको हो। र म यहाँहरू सबैलाई चाहिँ आफ्नो तर्फबाट र समाजको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म खुसी लिम्बू, रोयल बरो अफ ग्रेनिच नेपलिज सोसाइटी RGNS को महासचिव र डार्टफोर्ड नेपाली समाजले आज RGNS को तर्फबाट म यहाँ आएको छु र एकदमै खुसी लागेको छ। र यस अवसरमा तिहार 2072 को यस सुखद अवसरमा रोयल बरो अफ ग्रेनिच नेपलिज सोसाइटीसँग सम्बद्ध जति पनि ग्रेनिचवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट डार्टफोर्ड निवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र डार्टफोर्ड नेपाली समाजलाई म विशेष शुभकामना टक्राउन चाहन्छु।
नमस्कार, म सन्तोष कार्की, डार्टफोर्ड नेपाली समाज को तर्फबाट बडा दशैं तथा विजयादशमी 2072 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अब कार्यक्रमको पहिलो चरणमा हाम्रो एउटा साङ्गीतिक टोली छ। यहाँ साङ्गीतिक टोलीले एउटा धुन प्रदर्शन गर्दै हुनुहुन्छ, बाँसुरीको धुन।
यो तिहारको बारेमा मतलब सामान्य प्रकाश पार्नको लागि, तिहारको बारेमा भन्नको लागि म अब स्टेजमा सम्राट कोइरालालाई निम्ताउन चाहन्छु।
Tihar is the second biggest festival of Nepal, and in Tihar it is used to symbolize the victory, the love of the brothers and sisters. The first day of Tihar is known as Kak Tihar, and in Kak Tihar people cook food and prasad and leave it out on rooftops or in balconies for the crows or any other kinds of birds to eat. The crows is used to symbolize the underworld messenger, underworld god's messenger, Yama. The second day is known as Kukur Tihar, and this is when you worship dogs as dogs to make them feel the king, like the king of the day, because they are our closest best friend to human beings, and dogs are really usually close to human beings. So we cover them with abir and flower garlands, and we basically worship them. The third day is known as Gai Tihar or Lakshmi Puja. In Gai Tihar, you basically worship cows instead of dogs, and in night time you make patterns from the house going, and you make little footsteps going all around the house, and it symbolizes Mahalakshmi walking to your house and residing to your house for the day. You also go to play Deusi and Bhailo throughout that day and the fourth day, which is known as Govardhan Puja. The fifth day is finally Bhai Tika, and on Bhai Tika, sisters put 7 different colors on their brothers' foreheads to pray for their long life and also to keep them safe. The brothers also do the same for their sisters. The brothers give their sisters gifts and presents and money to make them last, and the sisters basically give them dries and fruit nuts and also pray for their long life. And that is it. Thank you very much.
अब यसै बिचमा मैले हाम्रा संस्थाका भाइस प्रेसिडेन्ट रोसु पराजुज्यूलाई स्टेजमा आइदिन अनुरोध गर्दछु र स्वागत मन्तव्य दिनको लागि।
आजको साँझमा आफ्ना सबैका व्यस्तताहरूलाई पन्छाएर पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा तथा ससाना नानीहरूमा म डार्टफोर्ड नेपाली समाजको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन तथा हार्दिक स्वागत टक्र्याउन चाहन्छु। यसै गरी म मेरो तर्फबाट 2072 सालको दीपावलीको शुभकामना टक्र्याउन चाहन्छु। हुन त विगतको वर्षमा जस्तो यो वर्षमा हर्ष र उल्लास त हामीलाई त्यति भएको छैन, किनकि एकातिर हामीलाई भूकम्पको पीडाले दुःखले चाहिँ हामीलाई सताइरहेको छ भनेदेखि अर्कोतिर हाम्रो छिमेकी मुलुक भारतले हामीलाई नाकाबन्दी गरेर सामानहरू ल्याउन लानबाट नाकाबन्दी अनुचित ढङ्गबाट नाकाबन्दी गरेर चाहिँ हामीलाई के अरे दुःख दिइरहेको छ। त्यो दुःखको कारण हाम्रो देशले चाहिँ दुःख झेलिरहेको छ। यसै सन्दर्भमा पनि हामीहरू चाहिँ त्यो दुःखलाई पन्छाएर अलिकति उमङ्ग ल्याउने कोसिस गरिरहेका छौँ। यस्ता पीडाहरूबाट छुटकारा पाउनको लागि हामीले यो दीपावलीको शुभकामनाले हामीलाई साथ दिनेछ भन्ने हामीले आशा राखेका छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ व्यक्त गर्दछु। Once again, I would like to heartily welcome our distinguished chief guest and all participants in today's celebration of our Dashain and Tihar festival. Thank you. Namaste.
My ship went down in a sea of sound. When I woke up alone, I had everything. A handful of moments I wish I could change, and a tongue like a nightmare that cut like a blade. In a city of fools, I was careful and cool. You tore me apart like a hurricane. A handful of moments I wish I could change, but I got carried away, giving me therapy. I'm a walking travesty.
And dangerous. I'm flesh and bone, I'm a rolling stone. And the experts say I'm delirious, giving me therapy. I'm a walking travesty, but I'm smiling at everything. Therapy, you were never a friend to me. You can take back your misery, arrogant boy. Love yourself so no one has to. They're better off without you. Arrogant boy, cause it seems like you're supposed to. They'll fall asleep without you. You're lucky if your memory remains. Giving me therapy. I'm a walking travesty, but I'm smiling at everything. Therapy, you were never a friend to me. You can take back your misery. Therapy, I'm a walking travesty, but I'm smiling at everything. Therapy, you were never a friend to me.
लन्डन एउटा ठुलो चुम्बक म पनि टाँसे, लन्डन एउटा ठुलो चुम्बक हामी सबै टाँस्यौँ, मिले सबको भलो छ फुटे हामी भास्यौँ, मिले सबको भलो छ फुटे हामी भास्यौँ। होइन त, मिल्नुपर्छ।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाउ बन्दुको सहन्छु, तर कोही परायाले के के सहन्न, के के सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, थुन्किएर हात पाउ झरी जाउन् औँला, तर मै अनाडी यो हात जोडिन्न, यो हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो,
प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ। यहाँहरूलाई एउटा कुरा खुसीको साथ के भन्नुपर्छ भने गत सेप्टेम्बर महिनामा हामीले फुटबल प्रतियोगिता आयोजना गरेका थियौँ। यो सायद हाम्रो डार्टफोर्ड नेपाली कम्युनिटी सोसाइटी कम्युनिटीको इतिहासमै पहिलोपटक हुनुपर्छ। हामीले वेलिङलाई च्यालेन्ज दिएका थियौँ। वेलिङ सोसाइटी, वेलिङ नेपाली समूहलाई प्रतियोगितामा निमन्त्रणा गरेर डार्टफोर्ड नेपलिज कम्युनिटीले, यहाँको फुटबल टिमले शानदार विजय प्राप्त गरेको थियो। त्यसको उपलक्ष्यमा यस विजयको लागि यहाँहरू सबै सहभागी भागीदार हुनुहुन्छ। यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। अब प्रमाणपत्र वितरण गर्नको लागि म यस डार्टफोर्ड काउन्सिलका काउन्सिल लिडर तथा यस संस्थाका सभापति राजेश पाठकलाई बोलाउन चाहन्छु। I would like to request Council Leader Jeremy Kite and Society President Rajesh Pathak to hand over the certificate to the elected member, awardees and all other members.
नमस्कार। मेरो पिएचडी, मेरो हार्डवर्कलाई रिकग्निसन गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसरमा म के भन्न चाहन्छु भने मेरो पिएचडीलाई रिकग्नाइज गर्नुको साथसाथै मैले जुन हार्डवर्क गरेँ मेरो एम्बिसियस जर्नीमा मलाई धेरै धेरै सहयोग गर्ने, मेरो हरेक दिन रात मलाई सहयोग गर्ने मेरो श्रीमतीप्रति धन्यवाद नदिकन यो रिकग्निसन पुरा हुँदैन। त्यस कारणले यो अवसरमा म मेरो श्रीमतीप्रति यो प्रमाणपत्र मेरो श्रीमतीलाई पनि समर्पण गर्न चाहन्छु। धन्यवाद।
शुद्ध होस् मेरो बुढी बुद्ध होस्, मेरो पैतालाले किरे नमारोस्। चित्त शुद्ध होस् मेरो बुढी बुद्ध होस्, मेरो पैतालाले किरे नमारोस्। राम्रो आँखामा फुल्छ राम्रै संसार, टाढाको आँखामा टाढै संसार, फुलको आँखामा फुलै संसार, टाढाको आँखामा टाढै संसार। तह तह झुमेको कालो आँटीमा, जीवन सङ्गीत सुन्नुमा सुत्त पार्दैन। तह तह झुमेको कालो आँटीमा, जीवन सङ्गीत सुन्नुमा सुत्त पार्दैन। सँग मनमा फुल्छ है सँगै संसार, टाढाको आँखामा टाढै संसार, फुलको आँखामा फुलै संसार, टाढाको आँखामा टाढै संसार।
सेवारो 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 3 4 5 सेवारो 3 4 5 सेवारो भेटै रह्यो लुम्बा साहेब सेवारो सेवारो। बेरेर खाने खोज्दैमा लम्पाते सुरती मरेर जाने यो चोला लाउ माया पिरती। मरेर जाने खोज्दैमा लम्पाते सुरती मरेर जाने यो चोला लाउ माया पिरती। साँधेलाई भकरी बेरै भो सम्झेको मायालाई धेरै भो धेरै भो। आहै है हा आहै है हा आहै है हा। पातैमा चिल्लो आरिल्लो हिरैको चिउरी रोटी है मोया खेलाउनु लाउ माया पिउरी। पातैमा चिल्लो आरिल्लो हिरैको चिउरी रोटी है मोया खेलाउनु लाउ माया पिउरी। घाँसको भारी काँधैमा सेवारो सगुन लागि नाङ्लैमा सेवारो सेवारो। आहै है हा आहै है हा आहै है।
Leader of Dartford Council, Mr. Jeremy Kite, Mayor Mr. Ian Armitt, Past President, Councillor Mr. Kaini, and the friends from our neighboring Nepalese community, Bexley and the Royal Greenwich Nepalese Society. Tonight, I would like to congratulate all those Who got certificates on their achievement on the GCSE exam, on the sports event, on being a member of the committee, and also being the past presidents. I would like to congratulate all of you for the service you made for the community and for yourself. I'm really pleased tonight to stand here and wish you all a very happy Vijayadashami and Shubha Deepavali. आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस पावन अवसरमा नेपालीहरूको महान चाड विजयादशमी र शुभ दीपावलीको उपलक्ष्यमा यहाँहरूलाई स्वागत र शुभकामना प्रदान गर्न पाउँदा म अत्यन्त खुसी भएको छु। वास्तवमै यो अत्यन्त महत्त्वपूर्ण समय हो कि we are celebrating this festival. I still remember now, when I was a child, I used to count when Dashain gonna come. I used to count when the Deepavali gonna come. I still remember the enjoy, the time, the moment we had. It is like a Christmas in this country. It is like a Easter in this country. That's why, but the difference this time is, I am celebrating this festival not on the land where I born, but the land which is thousands of miles away from my birth country. With not only with my family and friends, but also with the local community leaders, the distinguished persons, the people from all faiths and beliefs. That's why I would like to thank to the British community and the society who gave all of this. I am a great fan of a British value. You know, the democracy, rule of law, individual liberty, the mutual respect and tolerance to different faith, religion, and the culture. I really thankful to the society who is giving us the dream to make realize.
Distinguished guests, ladies and gentlemen, it's been absolutely wonderful to spend this evening with you and to help you launch your 2 weeks of festival activity. It's been wonderful to be with you. I know that many of you are thousands of miles from home, but the one thing I have learned is that whilst countries have boundaries, communities don't have boundaries. And wherever you come from, you are part of one community, and that community is ours, and we extend our love and our respect to you, and we are delighted that you're here. In terms of the way forward, of all the places in Europe and Britain you could have chosen to come to, you've come to the best place in the world, Dartford. We have the best schools, the best hospitals, the best companies, the best people, and the best council leader. And the best mayor, yeah. One of the things I've been speaking to your president about this evening is the way in which the council can help you as a community to help us as a community. And with the mayor, I want to announce tonight that we are going to resource for you the facilities you need to have a regular meeting place for your community. We want to pay the bills for you to have a place to go so that however often you want to do it, your young people can learn about your culture and keep it deep in their hearts, even though they're being influenced by a new culture, and that your elders can go on reflecting your great culture and passing it on to the next generation while taking the very best of our culture. And that's exactly what we need to do. We are so proud that you're here. We're so proud that you're making a contribution. And in return, what I can say to you is that tonight, you're all Dartfordian. You're all Dartford. And However many miles away from home you are, I want you to know that when you lay your head down tonight, you are truly laying it down at home. This is your home. We're your friends and your neighbours. We are your community and you are ours. And it's been a pleasure to be part of this beginning of the festival for you. I hope you have a wonderful couple of weeks. I hope it brings great peace to your family, great fun, great enjoyment, and a great celebration of a fantastic culture. I hope one day, it's always been my ambition to visit Nepal, and I hope one day that I'll be able to realise that ambition. And when I do, I'll be able to take with me the enormous memories I have tonight. So, thank you on behalf of all of Dartford for all that you do. I wish you the very, very best in our community, your community, and remember what I say. Countries have boundaries, communities don't. And you are part of our community, an essential part of it, and I love you for it, and I hope you appreciate the very best of Dartford, because we certainly appreciate the very best of Nepal. Thank you very, very much indeed for having us all.
डार्टफोर्ड निवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई रोयल बरो अफ ग्रिनिच नेपलिज सोसाइटीसँग आबद्ध जति पनि हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छौँ, उहाँहरूको तर्फबाट म यहाँ आएको छु र उहाँहरूको तर्फबाट यहाँहरू सबैलाई तिहार 2072 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। ग्रिनिच बरोबाट बस्ने साथीहरूको तर्फबाट यहाँहरूको लागि एउटा विशेष ट्र्याकमा म एउटा गीत पनि गाउँदैछु। म खासै गायक होइन, तर यहाँ नचाउनुलाई साथीहरूलाई अनि मेरो अनुरोध, यहाँ दिपकजी र राजेशजी यहाँ आइदिनु होला, एउटा छोटो गीत गाउँदैछु, सबै नाचौँ एकछिन। असारै महिनामा पानी परे रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने,